यहाँ एक्कासी आउँदाखेरि एउटा बाजे हुनुहुन्थ्यो, हाम्रो घरमा सधैँ मागेर खानुहुन्थ्यो अनि प्रतीक्षालयको उहाँको बास हुन्थ्यो। त्यो बासको मान्छेलाई मैले एक्कासी यहाँ देख्दाखेरि म आफै झसङ्ग भएँ।
सहारा घर यस्तो घर हो जो थुप्रै मान्छेहरूले चाहिँ बेसहारा हुनुहुन्छ, यहाँ कतिपय सहारा नपाएर सहारा विहीन हुनुहुन्छ।
बच्चाको पीडा के हो, सडकमा अनाथ बच्चाको मात्रै मैले पीडा बुझेको थिएँ, तर यहाँ आएर सडक मान्छेको सडकमा अल्पत्र परेका मान्छे।
अनि तपाईहरु पनि यहाँ आएर बनाउन सक्नुहुन्छ।
तपाई श्री रोशनी शोभलाई जन्मदिनको लाखौं लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ सहारा घरको सम्पूर्ण परिवारको तर्फबाट। आज गाेदावरि नगरपालिका अतरिया निवासी शकुन्तला शोभ मेमले आफ्नो छोरीको जन्मदिन सहारा घर मनाउन यतिखेर सहारा घरको आँगनीमा उहाँहरूको आगमन भइरहेको छ। यतिखेर सामाजिक अभियानकर्मी केही विशिष्ट व्यक्तित्वको उपस्थिति सहारा घरमा छ, जो सहारा घरलाई नजिकबाट निहाल्नुहुन्छ, नजिकबाट स्पर्श गर्नुहुन्छ, शुभचिन्तक शुभेच्छुक हुनुहुन्छ। ती व्यक्तिहरू आज सहारा घरमा उपस्थित हुँदैछन्। आदरणीय मानवीय मनकारी शकुन्तला शोभले आफ्नो छोरी जन्मदिन सहारा घरमा आजको बिहानीको भोजन सेवामा सेवा अर्पण गर्न आउनुभएको छ। यतिखेर सामाजिक अभियानकर्मी आलोक साउद र लक्ष्मी कुँवर बोगटीको उपस्थिति पनि सहारा घरमा छ। हामी आदरणीय मनप्रति उच्च सम्मान गर्न चाहन्छौँ। सहभागी आमा शकुन्तला शोभ, हेमा माया फाउन्डेसनका सुदुरपश्चिम संयोजक आलोकजङ साउद, सामाजिक अभियानकर्मी बहिनी सहारा भिनको सहारा लक्ष्मी बोगटी कुँवर, भाइ वीरेन्द्र विशी र दिदी सन्ध्या शोभको आगमन सहारा घरमा छ। यहाँहरू सम्पूर्ण सहारा घरको आँगनीमा यहाँहरूलाई न्यानो स्वागत तथा सम्मान गर्न चाहन्छौँ। घर परिवार आफन्त नहुनेहरूको यो साझा घर सहारा घर, जहाँ विभिन्न जात धर्म लिङ्गका व्यक्तिहरू सहारा घरमा अटाउनु भएको छ। त्यस्तो घरमा उहाँहरू सम्पूर्णलाई यतिखेर सहारा घर परिवारले स्वागत तथा सम्मान स्वागत गरिरहेको छ। यतिखेर यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। आउनुहोस्, तपाईँ जस्तै थुप्रै सहयोगी भावनाहरूले आजकल सहारा घरमा आउनुहुन्छ। स्वयं शकुन्तला मेम महिला बालबालिका सेवा हाउस अतरियाको उपाध्यक्ष हुनुहुन्छ। उहाँ सहारा घरमा आज जन्मदिन मनाउन आउनुभएको छ छोरीको।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। खुसी साथी।
यतिखेर नानुको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी सबै प्रार्थनामा सहभागी छौँ। हो, यतिखेर सहारा घरका आशाका किरण नानी बाबु र हामी सबै उपस्थिति उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै विश्व शान्ति र सबैलाई सुख शान्ति समृद्धि होस् र उहाँको जन्मदिन साँच्चै फरक जन्मदिन भएको छ। र आज उहाँको मम्मी केही दिन अगाडि सहारा घरमा आएर सहारा घरको आँगनीको वास्तविकता बुझ्दै यहाँ सेवा छोरीको जन्मदिन मनाउन आउनुभएको छ। उहाँ स्वयं पनि यहाँ भावनामा हुनुहुन्छ। यतिखेर आफूलाई भावना ल्याउँदै उहाँहरू नतमस्तक हुनुहुन्छ प्रार्थनामा। यो पवित्र भोजन अझै पवित्र बनाउन उहाँहरू अन्तर आत्मा अन्तर ध्यानबाट यहाँ ध्यान गरिरहनु भएको छ। यतिखेर उहाँहरूले आफ्नै हातले श्रम सेवा गरिरहनु भएको छ। दिदी बहिनी आमा र केही सामाजिक अभियानकर्मी यहाँ हुनुहुन्छ। विशेष आलोक जङ भाइको पहल र प्रयासमा दिदी शकुन्तला शोभले आफ्नो छोरीको जन्मदिन यहाँ मनाउन आउनुभएको छ। र विशेष गरी सामाजिक अभियानकर्मी आज लक्ष्मी बोगटी कुँवरको बहिनीको पनि उपस्थिति सहारा घरमा छ। हो, उहाँहरू कोही नहुनेहरूका लागि दिनरात सामाजिक सेवामा लागिरहनु भएको छ। विशेष गरी शकुन्तला म्याम चाहिँ महिला बालबालिका तथा सेवा हाउस अतरियाको उपाध्यक्ष हुनुहुन्छ। उहाँ स्वयं एउटा बालबालिकाको संरक्षणमा जुट्नु भएको छ, तर सहारा घरको यो आँगनीमा उहाँले आफ्नो छोरीको जन्मदिन मनाउनु भएको छ।
फेसबुक, मेसेन्जर, इन्स्टाग्राम सबैमा मलाई बर्थडे विस गर्ने सबैजनालाई thank you. र म आज सहारा घरमा मेरो बर्थडे मनाउन आएको छु र यहाँको यो इन्भाइरोमेन्ट देखेर म एकदम इमोसनल भएँ। तपाईँहरू पनि यहाँ आएर बनाउन सक्नुहुन्छ।
नमस्कार, आज यो सहारा घरमा आएर म एकदमै भावुक भएको छु। बलबहादुर दाईले गर्नुभएको यो काम एकदमै सम्माननीय छ हैन।
अनि त्यस पछाडि यो राज्यले गर्नुपर्ने काम हो। सडकमा रहेका यस्ता असहाय मानवहरूको लागि उहाँले एकदमै राम्रो कदम चाल्नु भएको छ। यस बारेमा पहिला हामीले धेरै नै सुन्न मात्र पाएका थियौँ र आज आफ्नै आँखाले देख्दाखेरिमा सुन्नमा र देख्दामाको फरक महसुस गर्न पायौँ होइन। यो देख्दा एकदमै कता कता दुःख पनि लाग्छ र खुसी पनि लागेको छ। उहाँले गरेको कामलाई एकदमै धेरै भन्छ नि, शब्दमा पनि बयान नगर्न सकिने गरेर नै म मनदेखि नै रेस्पेक्ट गर्छु होइन। र यो कुरामा चाहिँ अलिकता सरकारको पनि ध्यान जाओस् होइन। पर्सनल्ली एउटा मान्छेले मात्रै गर्नुमा र देशले नै सबैले नै गर्नुमा फरक नै पर्छ अलिकता होइन। सबैको ध्यान जाओस्, सबैले सक्दो सहयोग गरौँ होइन। सबैले मानवीयतालाई चाहिँ अगाडि राखौँ होइन। पर्सनल्ली चाहिँ हामी बर्थडे पार्टी यत्तिकै फिजुल खर्चमा कति धेरै खर्च गर्छौँ भनेपछि हामीले आफ्नोबाट थोरै खुसी ल्याएर यहाँ आउँदाखेरिमा पनि यिनीहरूमा यति धेरै खुसी बाँड्न पाउँदा म त एकदमै हुन्छ नि ब्लेस्ड फिल गरिरहेको छु।
सबैलाई नमस्कार टक्राउन चाहन्छु। म आलोकजङ साउद। हामी आज फेरि सहारा घरमा छौँ। यो सहारा घरलाई चाहिँ म बारम्बार सहारा घरको एकदमै नजिकबाट निहालेको मान्छे। आज पनि एउटा अतरिया निवासी एकजना नानीको चाहिँ बर्थडे थियो। उहाँले चाहिँ भन्नुभयो, सर मलाई चाहिँ बर्थडे मनाउनु छ, तर बर्थडेको फजुल खर्च चाहिँ म घरमा भन्दा पनि एउटा असहारा बेसहाराहरूको ठाउँमा गएर चाहिँ म एउटा बर्थडे सेलिब्रेट गर्न चाहन्छु भन्नुभयो। हुन्छ नि त भन्ने कुरा भयो। उहाँले चाहिँ तपाईँ गएर एउटा चाहिँ कोर्डिनेसन गरिदिनु भन्ने कुरा गर्नुभयो र हामी उहाँको परिवारसँग हामी आयौँ र आज हामी चाहिँ एउटा यो सहारा घरमा बेसहाराहरू, जो सहारा घर यस्तो घर हो जो थुप्रै मान्छेहरूले चाहिँ बेसहारा हुनुहुन्छ, यहाँ कतिपय सहारा नपाएर सहारा विहीन हुनुहुन्छ। अब एउटा बलबहादुर दाइले चाहिँ यहाँ थुप्रै मान्छेलाई चाहिँ आश्रय दिनुभएको छ। यहाँ थुप्रै मान्छेहरू चाहिँ घरबार विहीन रोडमा बसिराख्नु भएको मान्छेहरूलाई पनि एउटा राज्यले गर्नुपर्ने ठुलो जिम्मेवारी या एउटा व्यक्तिले गरिराख्नु भएको छ। या राज्य छ, अहिले तिन तहको सरकार छ, तिनै तहको सरकारले पनि उहाँहरूलाई मोटिभेट नगरेको हामीले देख्न पाउँदा अत्यन्त दुःख लाग्छ। यो सबैको दायित्व एउटा मात्रै बलबहादुर दाइको दायित्व होइन, यो सबै समाजका अगुवाहरू, समाजका सबै बुद्धिजीवीहरू गर्ने, यिनीहरूलाई चाहिँ अझै तपाईँको समाजीकरण कसरी गर्ने भन्ने कुरामा हामी सबैजना लाग्नुपर्छ।
लागेर
आज थुप्रै मान्छेहरू छन्, थुप्रै मान्छेहरूको चाहिँ अब समाजप्रति हामीले चाहिँ के गर्नुपर्छ, एउटा समाजको जिम्मेवार नागरिक बन्नुपर्छ भन्ने मानिसमा एक खाले अवेरनेस आइसकेको छ। त्यही अवेरनेसले चाहिँ नानीले चाहिँ आज म असहायको ठाउँमा, बेसहाराहरूको ठाउँमा गएर चाहिँ बर्थडे सेलिब्रेट गर्छु भन्नुभयो। हामी आयौँ, उहाँको बर्थडे हामीले चाहिँ आज सहारा घरमा सेलिब्रेट गर्न पाउँदा हामी अत्यन्तै उन्नतिका लागि, विकासका लागि, दिगोपनका लागि हामीले कसरी आफ्नो सेक्टरबाट आवाज बुलन्द गर्दै हामी चाहिँ अगाडि सेवामा लाग्ने मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठेर हामीले काम गर्नुपर्छ, राज्यलाई झकझक्याउनुपर्छ, सम्बन्धित निकायलाई हामीले झकझक्याउनुपर्छ।
यस्तो पर्छ।
आज यो सहारा घरमा आइराख्दाखेरि यस्ता यस्ता मान्छेहरू यहाँ छन्, त्यो देख्दाखेरि हामी आफै यति इमोसनल हुन्छौँ, हामी आफै यति भावुक हुन्छौँ, हामी आफ्नो मनलाई कन्ट्रोलै गर्न सक्दैनौँ कि। सो त्यही भएर सबै राज्यको सबै संयन्त्र, समाजको सबै संयन्त्र लागेर कसरी हुन्छ समाजको सबै हामी अगुवा, जिम्मेवार नागरिक, अभियन्ता सबैजना लागेर चाहिँ यस्ता सहारा विहीनहरूको हामी सहारा बन्नुपर्छ। हामी पनि आफ्नो माध्यमबाट चाहिँ आवाज विहीनहरूको आवाज बुलन्द गर्दै सहारा विहीनहरूको सहारा बन्दै हामी पनि समाजमा विभिन्न माध्यमबाट सरकारलाई झकझक्याउँदै, सरकारलाई खबरदारी गर्दै हामी अगाडि बढ्दैछौँ।
नमस्कार सम्पूर्णलाई। आज यस सहारा घरमा मैले आफ्नो कान्छी छोरीको जन्मदिन मनाउन पाउँदा मलाई एकदमै मनमा हर्ष उल्लास, मनमा खुसी। अल्पत्र परेका सहाराविहीनहरूको आश्रयस्थल मैले पनि अब आफूले पनि एउटा अनाथ बालबालिकाहरूको सेफ हाउस चलाउने, म सेफ हाउसको उपाध्यक्ष भएको नाताले अनाथ बच्चाको पीडा के हो, सडकमा अनाथ बच्चाको मात्रै मैले पीडा बुझेको थिएँ, तर यहाँ आएर सडक मान्छेको सडकमा अल्पत्र परेका मान्छेहरूलाई यसरी व्यवस्थित बनाएर आदरणीय यस सहारा घरका संयोजकज्यू बलबहादुर सरले यसरी यिनी सहाराविहीनहरूको सहारा भएर उहाँहरूलाई सहारा दिएर आश्रय दिएर उहाँहरूको पालन पोषण एकदम राम्रो तरिकाले गरेको देखेर अघिल्लो पटक आएको थिएँ म यहाँ अभियन्ता भाइहरूको कार्यक्रममा यहाँ जोडिनु पुगेको थिएँ। अहिले चाहिँ म आफ्नो स्वेच्छाले मैले आफ्नो कान्छी छोरीको सानो बर्थडेको उपलक्ष्यमा यहाँ थोरै यहाँ सहारा घरका सहाराविहीन मान्छेहरूलाई अलिकता भए पनि उहाँहरूको मुहारमा मुस्कान ल्याउन सकिन्छ कि, थोरै मेरो सहयोगले पनि यहाँ केही सहयोग पुग्छ कि भन्ने आशाले मैले आज अलिकति थोरै मात्रामा थोरै सहयोग हस्तान्तरण गरेर मैले यहाँ छोरीको जन्मदिन मनाएको छु। यसै गरी यो भिडियो हेर्नुहुने सम्पूर्ण देश विदेशमा बस्नुहुने मानवहरूलाई म के भन्न चाहन्छु भने अरूको लागि जिउनुको मजा बेग्लै छ। हामी आफ्नो लागि त धेरै खुसी भयौँ, आफ्नो लागि धेरै खुसी बटुल्यौँ, आफ्ना लागि धेरै रमायौँ, तर अब हामीले अरूको लागि जो सडकमा अल्पत्र परेर एकदम दयनीय अवस्था बिताएर आफ्नो जीवन के हो भन्ने कुरा बिर्सेर सडकका फोहोर टिपेर गल्ली गल्लीमा भट्किएर उहाँहरूले दुःख पाएको अवस्थामा यसरी उहाँ बलबहादुर सरले उहाँहरूलाई यसरी सहारा घरको नामको संस्थाको मार्फतबाट यसरी एकत्रित बनाएर उहाँहरूको पालन पोषण गर्नुभएको छ। यो कार्यप्रति म उहाँलाई उच्च सम्मान गर्दै हृदयदेखि नमन गर्न चाहन्छु।
मा बस्नुहुने सम्पूर्ण मेरा दिदीहरू, दाजुभाइ, दिदीबहिनी सबैलाई म आज यस्तो ठाउँमा आएको छु कि जहाँ एउटा सहारा बिनका आमा बुवाहरू लगायत साना साना बच्चाहरू त्यो ठाउँमा राख्नु भएको छ भन्ने खबरले आलोक जङ साउद भाइले मलाई त्यो ठाउँमा गएपछि दिदी हजुर एकदम भावुक हुनुहुन्छ, त्यो ठाउँमा जानुपर्छ भनेर म आज यस्तो ठाउँमा यो कैलालीको बर्दगोरिया गाउँ नम्बर 2 मा यो यस्तो छ कि यहाँ भन्न पनि सक्ने शब्द पनि छैन, म त बोल्न पनि सकेन। यी आमा बुवाहरूलाई, यहाँ यस्ता बाजेहरूलाई, यस्ता भाइ बहिनीहरूलाई, यस्ता यी अपाङ्गहरूलाई, यस्ता रोडमा 2-3 जना त मेरो घरमा मागेर खान्थे, 2-3 दिन यसरी मागेर खान्थे। त्यस्ता मान्छेहरूलाई पनि बलबहादुर सरले यहाँ ल्याउनु भएको रहेछ। अनि म यहाँ एक्कासी आउँदाखेरि एउटा बाजे हुनुहुन्थ्यो हाम्रो घरमा, सधैँ मागेर खानुहुन्थ्यो अनि प्रतीक्षालयको उहाँको बास हुन्थ्यो। त्यो बासको मान्छेलाई मैले एक्कासी यहाँ देख्दाखेरि म आफै झसङ्ग भएँ। यो बाजे त किन ऊ हाम्रो घरको प्रतीक्षालयमा बस्नुहुन्थ्यो, म कहिलेकाहीँ खाना बनाएर दिन्थेँ, तर आज बलबहादुर सरले यहाँ ल्याएर राख्नु भएको रहेछ, यहाँ सहारा दिनुभएको रहेछ। सहारा घर भन्थे रहेछ के सहारा घर, साँच्चीकै सहारा घर रहेछ। र यो सहारा घरमा आउँदाखेरि मलाई यस्तो लाग्यो कि आज म कुनै यस्तो ठाउँमा आएको छु कि जहाँ एउटा धनी मान्छे मन्दिरमा जान्छ, पूजा गर्न जान्छ, त्यहाँ भेटी चढाउँछ, तर यस्ता सहाराबिन रोडमा हिँड्ने यिनीहरूलाई कसैले पनि हेरेको हुँदैन, कसैले दिएको यिनीहरूलाई एक छाकी खाना दिएको भए पनि यिनीहरूलाई अलि सहारा हुन्थ्यो। राज्यले गर्नुपर्ने कुरा, राज्यले बेहोर्नुपर्ने, यो त सरकारी निकायहरूले यस्ता सहारा बिनलाई त सरकारले ध्यान दिनुपर्ने हो। तर एउटा बलबहादुर सरले यस्ता व्यवहारिकहरूलाई दिनुभएको छ कि म त आफै पनि भावुक भएँ, एकदमै बोल्न पनि सकेन। खाना खाँदाखेरि म बोल्न सकिएन। मान्छेले के अरे मुठी दान गर्छन्, पुजारीलाई दिन्छन्, धनी बाहुनलाई दिन्छन्। मुठी दान गरेको दिनदिनै मुठी आफूले पकाउने खानाबाट मुठी दान गरेको यहाँ दिइदिएको भए हुन्थ्यो भन्ने लाग्यो। मैले यस्तो पहिलोचोटि म अभियन्ता भएको पनि पहिलोचोटि हो। अभियन्ता त म भन्दैन, एउटा समाजसेवी मान्छे हो म। म यस्तो समाजसेवी मान्छे भएर आज म यो ठाउँमा आउँदाखेरि भनेन मैले आफै भावुक भएँ, आफै बोल्न सकिएन, मैले सकेन। यहाँ यस्ता यस्ता बुवा आमाहरू हुनुहुन्छ, यी हेर्नुहोस्, तपाईँहरू आफै हेर्नुहोस्। यस्ता यहाँ उहाँको यो यस्तो अवस्था देख्दाखेरि यहाँ हेर्नु, यहाँ कसैका त आँखै छैन। यस्ता रोडमा हिँड्ने बेवारिसहरू हुन् उहाँ, यहाँहरू सब रोडमा हिँड्ने हुन्। रोडमा हिँड्नेलाई यहाँ बलबहादुर दाजुले यहाँ सहारा दिनुभएको छ। म उहाँलाई एकदम हृदयदेखि नमन, एकदम हृदयदेखि सम्झन चाहेँ। म केही भन्न सक्ने उहाँलाई त अब त्यस्तो बयाना गर्ने कुनै शब्दै छैन। उहाँको आवाजबाट थाहा पाएँ कि उहाँ यस्तो मान्छे हुनुहुँदो रहेछ। उहाँ मेरो फेसबुकमा मात्र जोडिनु भएको थियो, मेरो फेसबुकमा साथी हुनुहुन्थ्यो, तर मलाई त्यति विश्वास पनि थिएन कि ए फोटाहरू त देख्थेँ तर त्यस्तो विश्वास चाहिँ मलाई थिएन, यहाँ यस्तो छन् भन्ने कुरा थिएन। मलाई आलोक भाइले भन्दाखेरि त्यहाँ यस्ता सहारा बिन हुनुहुन्छ दिदी, रोडमा हिँड्ने सबै त्यहाँ पालेका छन्, कसैका बाबुआमा छैन, कसैका छोरा बुहारी भएर पनि हेरेका छैनन्, त्यस्तो मान्छेलाई त्यहाँ राख्नु भएको छ, तपाईँले त्यहाँ जानै पर्छ भनेर आज म एउटा नानुको हाम्रो शकुन्तला म्यामले बालबालिका सेभ हाउसको उपाध्यक्ष शकुन्तला म्यामले आफ्नो छोरीको जन्मदिन मैले त्यहाँ बनाउँछु लक्ष्मी, जानुपर्छ तिमीले त्यहाँ जाउँ भनेर मैले आज उहाँलाई, उहाँ बहिनीलाई, यो बहिनीको उहाँको ह्याप्पी बर्थडे भएको कारणले आज हामीले यो सहारा बिनको बिचमा हामीले बर्थडे बनाएको छौँ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहेँ। भविष्यमा ठुलो मान्छे बनेर के अरे यस्ता सहारा बिनलाई, यो घरलाई, यो परिवारलाई सम्झनु हुनेछ भन्ने आशा पनि छ। बहिनीले अब आज यहाँ जन्मदिन बनाएर के के जस्तै हुन्छ नि बहिनी, भन त अलिकता के के महसुस गर्यौ, आफ्नो मनलाई के महसुस गर्यौ, यो मनले के भन्यो? तिमी पनि भावुक भएको थियो होइन, यो देख्दाखेरि, यो यहाँ आमा बुवाहरू देख्दाखेरि भावुक भएको थियो, म पनि भावुक भएको थिएँ। किनकि यस्ता रोडमा हेर्ने बिभारिसहरूलाई सरले यसरी तार बार हालेर, तार यो पुरा घेरो हालेर यहाँ भित्र राखेका छन्, यिनीहरूलाई बासा बिहान खुवाएका छन्। ल यहाँ के भन्न चाहन्छौ? आज तिम्रो बर्थडे हामीले बनायौँ, हामी सबैले मनायौँ बर्थडे, सबै साथीहरूले बनायौँ, यिनी बच्चाहरूको भिडमा बर्थडे बनायौँ, यी आमा बुवाको ठाउँमा बर्थडे बनायौ र तिमी के भन्न चाहन्छौ? म तिमीलाई जन्मदिनको धेरै शुभकामना पनि भन्न चाहेँ। आज तिमी एउटा राम्रो असल आमाको छोरी भएको कारणले यो ठाउँमा बर्थडे बनायौ, त्यो पनि भन्न चाहेँ। के भन्न चाहन्छौ बहिनी? भावुक छन्, बोल्नै सक्ने अवस्था पनि छैन, किनकि म आफू पनि यस्तो धेरै काम गरिराखेको भएको कारणले यहाँको जस्तो दर्दनाक मैले कुनै ठाउँमा पनि देखिनँ। म काठमाडौँ जान्थेँ, म कहिल्यै कुनै मैनगर गएँ, हरेक ठाउँ गएँ, तर यो यहाँ जस्तो सहारा घर, यहाँका जस्तो सहारा र यहाँका जस्ता यी कुनै यिनीहरूका त कोही न कोही छैन। मलाई चुइगम दिनु न, चुइगम दिनु न बा, चुइगम दिनु न भन्नुहुन्थ्यो। उहाँलाई पनि मैले यस्तो अब भन्नै सक्ने शब्द पनि छैन। उहाँ बहिनी हुनुहुन्थ्यो, रुनुहुन्थ्यो, रुइराख्नु भएको थियो, धेरै रुइरहनु भएको छ, अझ पनि रुए जस्तो छ। किन हो यस्तो यस्तो यहाँ दिमागै नभएको बुवा आमाहरूलाई पाल्नु भएको छ। बलबहादुर सरलाई धेरै धेरै धन्यवाद। म त आफै पनि भने नि मैले बोल्न सक्ने धेरै शब्द पनि छैन, म बोल्न सकेको पनि छैन। अब यति भन्दै देश विदेशमा बस्नुहुने सम्पूर्णले यो भिडियो हेरेर जति हुन्छ सेयर गरेर राज्यसम्म जाओस्, राज्यले यहाँ पहल चालोस्, राज्यको ध्यान आकर्षण होस्। यहाँ यो त प्रदेशले जस्तै प्रदेश नम्बर हाम्रो 7 हो, प्रदेश नम्बर 7 को मन्त्रीहरूसम्म पुगोस्, उनीहरूले पनि यहाँ ध्यान यस्तो यस्तो व्यवहारिकहरूलाई बिचराले पालेको छ भनेर यहाँ ध्यान जाओस्, सबैको ध्यान जाओस् भन्न चाहेँ। अब धेरै त के भनौँ, अब हजुरहरूले देखिहाल्नुभयो यतिको यो व्यवहारिकहरू हुनुहुन्छ यहाँ, कुनै यिनीहरूका सहारै छैन हुनुहुन्छ। मैले अब धेरै भन्न सक्ने केही शब्दहरू पनि छैनन्। म यस्तो ठाउँमा मलाई किन ल्याउँछन्, म आफै पनि अघि त म अहिले त म यति बोलेँ, अघि त म बोल्न पनि सकेको थिएन। म एकदमै रुएको थिएँ, एकदमै भावुक भएको थिएँ, एकदमै मेरो आँखामा आँसु पनि आएको थियो, मैले बोल्न सक्ने ऊ पनि थिएन। धन्यवाद। मेरा यी शब्दहरू हरेक ठाउँमा जाओन्। धन्यवाद।
दिँदा कति धेरै दियौँ भन्दा पनि दिँदा कति खुसी भएर दियौँ त्यो कुरा महत्त्वपूर्ण हो। फेरि पनि नानुलाई जन्मदिनको शुभकामना दिँदै यतिखेर उहाँहरूले ल्याइदिनु भएको कोसेली माया सहारा घरमा अर्पण गर्दै हुनुहुन्छ। मानवीय मनप्रति सबैलाई उच्च सम्मान गर्दै नानुलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न।